हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामीहरू पार्ट 3 कसको विराटनगर महानगरपालिका 2080 मा सोधिएको प्रश्नको पार्ट 3 गर्दैछौँ। 10 नम्बरबाट गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नु, साथसाथै बेल आइकन दबाउनु होला भन्ने अनुरोध गरेँ। र आजको प्रश्नतिर चाहिँ लागौँ है। 10 को एमा बी पहिले पछि गरौँला, पहिला ए गरिहालौँ। 10 को एमा एबी बराबर 7 सेन्टिमिटर र एडी बराबर 4 सेन्टिमिटर भएको आयत एबिसिडी को रचना गर्नुहोस् भनेको छ। 3 नम्बरको प्रश्न। अब समाधान भनेर आयतको रचना यहाँ मैले स्टेपहरू लेखिदिएको छु, यही अनुसार हामी यता गरौँ है। स्टेप फर्स्टमा खेस्टा चित्र तयार पार्ने। खेस्टा हेर्नुहोस् त, एबी बराबर 7 सेन्टिमिटर भनेको छ, हामीले गऱ्यौँ है। एडी बराबर 4 सेन्टिमिटर छ, गऱ्यौँ र आयत बनायौँ। यस्तै चाहिँ हामीले यहाँ अब बनाउनु पर्ने, रचना गर्नुपर्ने कुराकानी बुझ्दै हुनुहुन्छ होला। अब पहिला के भनेको छ हेर्नुहोस् त, स्टेप 2मा एबी बराबर 7 सेन्टिमिटरको आधार रेखा खिच्ने, जस्तै एबी बराबर यो आधार रेखा कति सेन्टिमिटरको, 7 सेन्टिमिटरको। अब स्केलको सहायताले, के को सहायताले, स्केलको सहायताले एबी बराबर 7 सेन्टिमिटर। ल हामी एबी बराबर 7 सेन्टिमिटर यहाँ हामी खिचौँ है। ल मैले यहाँनिर स्केल राखेँ, हेर्नुहोस् है 7 सेन्टिमिटर कसरी हेर्नु होला है। यो 0 है, यहाँनिर 0 छ, यहाँबाट तानेर 7 सेन्टिमिटर भनेको यहाँनिर छ, यो 7 है, ठिक छ। 0 टु 7, 0बाट गरेर 7 हेर्नुहोस् त कसको बिचमा, 6 र 7 को ठिक्क बिचको भनेको 7 हो। स्केलमा यसरी नै दिएको हुन्छ। ल यसरी हामीले 7 सेन्टिमिटर चाहिँ खिच्यौँ। यसको नाम के राख्ने, ए, यसको नाम बी। कति सेन्टिमिटर, 7 सेन्टिमिटर। 7 सेन्टिमिटर एबी बराबर 7 सेन्टिमिटरको आधार रेखा खिच्यौँ। यो कुराकानी बुझ्नुभयो होला। अब अर्को स्टेपमा के छ हेर्नुहोस् त, बिन्दु एबाट र बीबाट कम्पासको सहायताले 90 डिग्रीको कोण, एबाट पनि बीबाट पनि, के को सहायताले, कम्पासको सहायताले भनेको छ। त्यो बुझ्नु होला है। हामीले कम्पास प्रयोग गर्ने र कम्पासले चाहिँ ए र बीबाट हामीहरूले कति डिग्रीको कोण खिच्ने त, यहाँनिर हामीले 90 डिग्रीको कोण खिच्ने हो। कति डिग्रीको कोण खिच्ने रे, 90 डिग्रीको कोण खिच्ने। ल एबाट पनि 90 डिग्रीको, ल यसरी है, यसरी है, यहाँनिर यो कति भयो, 60 डिग्री भयो। 60 पछि यो कति भयो, 120 हुन्छ यसरी खिच्दाखेरि है। अब यहाँबाट माथितिर है, यहाँबाट पनि माथि हेर्नुहोस् त, यसो गर्दाखेरि यो 90 खिचियो। अब यसलाई हामीले एसित जोड्नु पनि पर्छ, एसित जोड्नु पनि पर्छ। यसरी यसरी ए हुँदै यो 90 डिग्री भने यो है यहाँनिर। ल यसरी हामीले यसलाई माथितिर जोडौँ पनि है। ल यसको नाम मैले ई नाम दिएँ है। अब यहाँबाट बीबाट पनि 90 डिग्री खिच्नुपर्छ है। हेर्नुहोस् त, बीबाट पनि यसरी यहाँ हुँदै, ठिक छ। यो यहाँ टच गर्नुपर्छ पहिला, ल लाइन गरेँ। अब यहाँबाट चाहिँ यहाँ 60, यहाँबाट फेरि यहाँ 120 है। यहाँ यहीँबाट एउटा लाइन यहाँनिर काट्नुपर्छ र यहाँबाट पनि एउटा यहाँ काट्नुपर्छ। यसो काट्दाखेरि यो काटिएको बिन्दु चाहिँ के हो त, 90 डिग्रीको कोण भएको हो यहाँनिर। बीबाट हामीले यसलाई जोड्नुपर्ने हुन्छ है, बी हुँदै हामी यसलाई जोडौँ, अलिकति लामो जोडौँ है माथि है। यसलाई मैले एफ नाम दिएँ, ठिक छ। हेर्नु होला यहाँबाट अब अर्को स्टेपमा के भनेको छ हेर्नु होला है। अर्को स्टेपमा के भनेको छ, एबाट 4 सेन्टिमिटरको अर्धव्यास लिएर, अब यो 4 सेन्टिमिटरको अर्धव्यास लिएर एई रेखालाई काट्ने, यहाँ यो रेखालाई काट्ने, यहाँबाट अर्धव्यास लिने 4 सेन्टिमिटर, त्यसरी यहाँ काट्नु पर्यो। यता काट्ने, काटेको बिन्दुलाई चाहिँ हामीले डी नाम दिने पनि हो यहाँनिर। पहिला हामी 4 सेन्टिमिटरको अर्धव्यास कसरी लिने भन्ने मनमा लाग्यो हुन सक्छ है। अब यो 4 सेन्टिमिटरको अर्धव्यास लिने सजिलो तरिका चाहिँ म सिकाउँदैछु, हेर्नु होला। पहिला चाहिँ कहीँनिर हाम्रो यो राख्ने है, एउटा बिन्दु 0मा लगाउने होइन, यहाँनिर 0 देख्नुभयो, अर्को यहाँ 4 देख्नुभयो, हो यहाँनिर दुईवटा पोइन्ट लगाउने। यसरी दुईवटा यसरी बिन्दु लगाइसकेपछि हामीले के गर्ने भन्दाखेरि यसलाई कम्पासमा लिनुलाई यसरी कम्पासमा लिने, यो 4 सेन्टिमिटर कम्पासमा आइसक्यो है, बुझ्दै हुनुहुन्छ होला। यसरी कम्पासमा आइसकेको छ। अब चाहिँ के गर्ने, एबाट 4 सेन्टिमिटरको भनेको छ, एबाट चाहिँ है, एबाटै काट्ने है। यो काटिएको बिन्दुलाई हामीले के नाम पनि दिने, डी नाम पनि दिने भनेको छ, डी नाम पनि दियो। अब यति गरिसकेपछि यति गरेपछि हेर्नुहोस् त अर्को स्टेपमा के भनेको छ, बीबाट, यो बीबाट है, बीबाट 4 सेन्टिमिटरको 4 सेन्टिमिटर अर्धव्यास लिने, माथितिर काट्नु पर्यो है। 4 सेन्टिमिटर अर्धव्यास लिएर काट्ने र अर्को कहाँबाट काट्ने र अर्को डीबाट 4 सेन्टिमिटरको, यो बीबाट 4 सेन्टिमिटरको, डीबाट चाहिँ, यो डीबाट चाहिँ हामीले 7 सेन्टिमिटरको है, कुरो बुझ्नुभयो नि। यो बीबाट चाहिँ 4 सेन्टिमिटरको, डीबाट चाहिँ 7 सेन्टिमिटर अर्धव्यास लिएर एक आपसमा यिनीहरूलाई काट्ने हो। कसरी गर्ने है, र काटिएकोलाई के नाम पनि दिने भनेको छ, सी नाम पनि दिने भनेको छ। यस्तै हामी यहाँनिर गरौँ है, त्यस्तै काम गर्ने हो, भनेअनुसार गर्ने हो होइन, स्टेपले के भन्दैछ त्यही अनुसार गर्ने है। अब हेर्नुहोस्, ध्यानपूर्वक हेर्नु होला, यहाँबाट है पहिला यो 4 सेन्टिमिटर यहीँबाट लिएँ मैले, 4 सेन्टिमिटर यहाँ काट्ने होइन। अब यहाँबाट डीबाट 7 सेन्टिमिटर हो, किन यो दुईवटा रेखा त समान हुन्छ नि, 7 सेन्टिमिटर लिएँ मैले, यहाँबाट चाहिँ काट्ने, ए ठिक छ, यसरी काट्ने, ठिक छ, काटियो है, काटियो। र अब के गर्ने भन्दाखेरि हामीहरूले अब यो सिडी रेखालाई चाहिँ जोड्ने हो, कुनलाई चाहिँ जोड्ने, सी र डी चाहिँ अब यहाँनिर अन्तिममा जोड्ने। हेर्नुहोस् त, यी सबै जोडिसकेका छन्, यो जोडी। अब यसलाई सी नाम दिने, के नाम दिने, सी नाम पनि दिने। अब कुन कुन रेखालाई जोड्ने, ए सी हो, डी लेख्छु है, यो सी हो, सी हो है, यो सी। अब यहाँनिर अर्को स्टेपमा के देख्ने, सिडी रेखालाई जोड्नु पनि पर्यो होइन। त्यसैले म अर्को स्टेपमा यहाँनिर लेखिरहेको छु कुन कुन रेखालाई जोड्ने। अब यी बाँकी सी र डी रेखालाई स्टेप कति, स्टेप 5 भएको छ, 6, सी र डी लाई जोड्ने, यो जोड्ने है, यो जोड्ने, सी र डीलाई जोडिदिउँ, सी र डीलाई यसरी जोड्ने है, सी र डीलाई जोडौँ, हेर्नु होला है। ल सी र डी जोड्ने यहाँनिर हामीले सी र डीलाई जोड्ने हो, सी र डीलाई। ल ल सी र डी जोड्दाखेरि हेर्नुहोस् त, यो 7 सेन्टिमिटर, यहाँ त 4 सेन्टिमिटर हो है, एबिसिडीको रचना भएको भएन। त्यसैले हामी अर्को स्टेपमा यहाँनिर के भन्नुपर्छ, के को रचना भयो भन्नुपर्छ यहाँनिर, आयत एबिसिडीको रचना भयो भनेर भन्नु पनि पर्छ है। के भन्ने यहाँनिर स्टेप 5मा आयत एबिसिडीको के भयो, रचना भयो भनेर भन्ने है। यसरी हामीले गऱ्यौँ भने यहाँबाट आउने 3 नम्बर हामीलाई मिल्छ है। ल यहाँ 10 को बीमा चाहिँ त्रिभुज एबिसी, यो वाला त्रिभुज है, त्रिभुज एबिसी र त्रिभुज पिक्युआर यो अर्को त्रिभुजमा एङ्गल बिएसी भनेको यो एङ्गल र एङ्गल क्युपिआर बराबर छ भने यो एङ्गल है। त्यस्तै एबिसी एङ्गल, एबिसी भनेको यो एङ्गल र पिक्युआर भनेको यो एङ्गल, यी दुईटा पनि के छन् बराबर। यो साइन सिम्बोलले पनि देखाएको छ, दुईटा धर्को तानेको छ, दुईटा धर्को एङ्गलमा एउटा छ एउटा, भनेको यो र यो बराबर, यो र यो बराबर भने माथि लेखेको पनि छ। कुनै एक अवस्था थपेपछि त्रिभुज एबिसी चाहिँ अनुरूप भने हो, अनुरूप है, अनुरूपको चिन्ह हो, चाहिँ के हुन्छ त्रिभुज पिक्युआर हुन्छ, यी दुईटा अनुरूप हुन्छन् भनेको छ। उचित कारणसहित लेख्नुहोस् भनेको छ 2 नम्बरको आयो। अब यहाँ हेर्नुहोस् त, यहाँ दिएको हेर्नुहोस् त्रिभुज बिएसी बराबर होइन, कोण बिएसी बराबर के दिएको छ क्युपिआर, यो के को कुरा गरे हो, कोण अर्थात् को लेखेँ मैले। त्यस्तै अर्को एबिसी बराबर एङ्गल पिक्युआर भनेको छ, यो पनि कोणको कुरा गरे। एउटा कुन अवस्था थप्ने, कुन अवस्था थप्ने, यो भुजा बिसी भुजा, यो भुजा र यो भुजा बराबर भइदियो भने हेर्नुहोस् त बिसी इक्वल टु क्युआर भइदियो भने भुजाको कुरा हुन्थ्यो। अर्को पनि यहाँ गर्न पाइन्थ्यो, यहाँनिर यो भुजा र यो भुजा गर्न पनि पाइन्थ्यो। ल ठिकै छ, यो गरेँ है। यसो भयो भने कुन अब कुन यो अवस्था हामीले थप्यौँ, अब कुन को भू तथ्यका आधारमा चाहिँ यो के भयो, त्रिभुज भयो हो है। अतः त्रिभुज एबिसी चाहिँ अनुरूप भयो त्रिभुज PQR को। कुन तथ्यका आधारमा? को भू तथ्यका आधारमा। यो आधारमा चाहिँ यो चाहिँ के भयो, अनुरूप भयो भनेर हामी यसरी भन्न सक्छौँ। यसरी गऱ्यो भने यहाँबाट आउने 2 नम्बर हामीलाई मिल्छ है। ल 11 नम्बर प्रश्न तलका प्रश्नहरूको उत्तर दिनुहोस् भनेको छ। एमा नियमित टेसिलेसन कुन प्रकारको चतुर्भुजबाट बनाउन सकिन्छ? नियमित बनाउनका लागि त हामीले कस्तो चतुर्भुज होइन, चतुर्भुज कस्तो हुनु, वर्ग हुनु पर्यो, वर्ग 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 मिलाएर मात्रै नियमित टेसिलेसन बनाउन सकिन्छ। त्यसैले समाधानमा मैले लेखेँ है, एमा वर्ग बनाएर वर्गबाट नियमित टेसिलेसन बनाउन सकिन्छ। नियमित टेसेलेसन बनाउन सकिन्छ। ठिक छ, 1 नम्बरको हो, नलेज लेभलको। अब यहाँनिर लेखे भने 1K। ल अब बीमा हेर्नुहोस् त, पीबाट क्यूको दिशा स्थिति 045 डिग्री छ यहाँ है। यो पी बिन्दु मैले माने, पी बिन्दु मैले माने है, पी बिन्दु त मैले माने यहाँनिर, ल यहाँनिर मानौँ, पी बिन्दु मैले माने, पी बिन्दु है। पी बिन्दुबाट अब यसमा चाहिँ नर्थतिर चाहिँ हामीहरूले के गर्नुपर्छ, एउटा लाइन तान्नुपर्छ है, लाइन तान्नुपर्छ, लाइन तानौँ है, लाइन त तान्नु पर्यो यसरी है, उत्तरतिर यहाँबाट, ठिक छ। यताबाट चाहिँ हामीले एउटा लाइन ताने है, उत्तरतिर यसरी लाइन तान्नुपर्छ, लाइन ताने। यसलाई हामीले के नाम दिए, N1 नाम दिए, पछि N2 मान्नुपर्ने हुन्छ, N1 नाम दिए। अब पीबाट अब क्यूको दिशा स्थिति भने हो भनेपछि हामीले त पीबाट क्यू 045 डिग्री भनेको छ छैन, हो 045 डिग्री भनेको छ। त्यसैले यहाँबाट 045 भनेको 45 डिग्री ओ के भन्छ, 45 डिग्री हो, ठिक छ। यहाँबाट 45 डिग्री हेर्नुहोस् त, यो 40 यो 50, 40 र 50 को बिचमा त कति पर्छ, 30 पर्छ। हामीलाई कति चाहियो, 45 होइन। एउटा भनेको 2 हो, 2 हो, ल ठिकै छ। 30 होइन, हामीलाई कति चाहियो, 40, ए यहाँ 40 र 50 को बिचमा 45 यहाँनिर, ल ठिक छ। 40 र 50 को बिचमा 45, बुझ्नुभयो, 45। यहाँनिर मैले मार्क लगाएँ। अब यसलाई चाहिँ यहाँ जोडिदिउँ, जोड्नु पऱ्यो है, यसले नै जोडिदियो, ल यसले जोड्यो है, यहाँबाट जोड्नु पऱ्यो, ठिक छ। यसरी लाइन तान्नु पऱ्यो है। ल यो लाइन ताने देख्नुभयो होला, यो यहाँ एरो लगाएँ मैले, यो भनेको क्यू हो, यो भनेको क्यू हो, यो पी हो है। यसको दिशा स्थिति कति छ यहाँनिरको भन्नुहोस् त, 045 डिग्री। अब क्यूबाट पीको दिशा स्थिति पत्ता लगाऊ भने यहाँबाट पनि एउटा लाइन तान्नु पऱ्यो हामीले, माथितिर यता लाइन तान्नुपर्छ यसरी। हेर्नुहोस् त मैले लाइन तानेँ, नर्थतिर एउटा लाइन त तान्नै पर्छ यहाँनिर पनि। यो लाइनलाई N2, यो यसलाई चाहिँ मैले N2 नाम दिएँ, ठिक छ, देखिरहेकै होला, N2 नाम दिएँ। अब हामीलाई यहाँबाट दिशा स्थिति भनेको क्यूबाट पीको दिशा स्थिति पत्ता लगाऊ भनेको छ, यो हो पत्ता लगाउनु पर्यो, यो त अब नापेर साध्य छैन होइन। अब हामीलाई यो भए जम्मै टोटल एउटा सर्कल बनायो भने 360 हुन्छ। अब हामीले यति थाहा भएको भए 360बाट यति घटाइदिन्थ्यो, बाँकी बचेको यही हाम्रो दिशा स्थिति हुन्थ्यो। अब यसका लागि हामीले सबभन्दा पहिलो काम यहाँनिर के हुन जान्छ भन्दाखेरि यो कोण कति हो त्यो पत्ता लगाउने, बुझ्नुभयो। अब यो र यो समानान्तर भए यो यसलाई छेदक मानौँ, दुईटा समानान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने यी यो कोण र यो कोण चाहिँ यहाँनिर यी दुईटा कोण, यो कोण र यो कोण के हुन्छ? क्रमागत भित्ति कोण। क्रमागत भित्ति कोणको योगफल त 180 डिग्री हुन्छ भनेर हामीले पढेकै छौँ होइन, पढेकै छौँ। भनेपछि अब हामीले यहाँनिर के भन्नु पर्यो, यहाँबाट है, यहाँ हेर्नुहोस् त एङ्गल कुन कुन यो है, पहिलो N1 PQ N, ल यसो गरौँ न, ल यो एङ्गल 45 हो, 45 डिग्री है, यता तल लेखिदिन्छु 045 डिग्री प्लस यो एङ्गलको नाम यहाँनिर N2QP, यो वाला angle, angle N2PQ equal to 180 degree. किन? क्रमागत भित्ति कोण भएकाले, क्रमागत भित्री कोण भएकाले, क्रमागत भित्री कोण भएकाले। अब हेर्नुहोस् त angle N2PQ equal to 180 degree छँदैछ, माइनस यो घटाउँ, यो यता जाने भयो नि बराबर भन्दा यता 045 डिग्री है, घटाउँ यहाँ 10बाट 5 5 हो कि होइन, अनि यहाँनिर 7बाट 4 3 135 डिग्री आयो है। एङ्गल N2PQ भनेको यो वाला एङ्गल चाहिँ यहाँनिरको एङ्गल कति आयो? 135 डिग्री आयो, 135 डिग्री आयो। हामीलाई चाहिएको त, हामीलाई चाहिएको यति मात्रै हो, यति मात्रै हो। त्यसैले के गर्ने, त्यसैले कहाँबाट क्यूबाट पीको दिशा स्थिति, क्यूबाट पीको दिशा स्थिति, दिशा स्थिति चाहिँ के भन्ने, कतिबाट टोटल 360 डिग्री माइनस यो आएको भन्नाले यहाँनिर आएको यो कोण, यो कोण चाहिँ कति आएको छ? 135 डिग्री है। घटाउँ यहाँ एक सापट लगाउँ यहाँ 10, 10बाट 5 5, यहाँनिर बच्यो कति? 5 बच्यो, 5बाट 3 2 होइन, यहाँनिर चाहिँ 2, 200, 200 कति आयो हाम्रो 25 डिग्री चाहिँ यसको क्यूबाट पीको दिशा स्थिति आउँछ है। ए बी भयो। अब यसमा 11मा सी पनि छ, त्यो अब हामी अब अगाडि गर्छौँ। ल अर्को प्रश्न हेर्नुहोस् त, 11कै सी हो। त्रिभुज PQR का शीर्षबिन्दुहरू क्रमशः P 2, 3, Q 4, 7 र R चाहिँ 6, 2 छन्। त्रिभुज PQR का शीर्षबिन्दुहरूलाई लेखाचित्रमा अङ्कन गरी एक्स अक्षमा परावर्तन गर्नुहोस् भनेको छ। त्रिभुज PQR को प्रतिबिम्ब निर्देशाङ्क सहित है, प्रतिबिम्ब निर्देशाङ्क सही लेखाचित्रमा देखाउनुहोस् भनेको छ। ल ठिक छ। अब हेर्नुहोस् त यहाँनिर PQR लाई ग्राफमा अङ्कन गर्दा PQR भनेको हेर्नुहोस् त Q मैले यहाँ लेखेको छु है, P 2, 3, Q 4, 7 र R 6, 2 छन् यहीँका बिन्दुहरू। पहिले यिनीहरूलाई हामीले यहाँ ग्राफमा अङ्कन गरौँ, ग्राफ भन्नु लेखाचित्र भन्नु एउटै है। पहिलो बिन्दु के छ? P 4, होइन 2, 3 छ। यसलाई चाहिँ हामी यता अङ्कन गरौँ। यता हामीले लेखेको कुरा चाहिँ के बुझ्नु पर्यो भन्दाखेरि ग्राफमा के बुझिदिनु पर्यो भन्दाखेरि यो एक्स अक्ष वाइ अक्ष र एक कोठालाई एक वर्ग एकाइ गरेका छौँ हामी, यहाँनिर देखिएकै होला, एक वर्ग एकाइ लेखेका छौँ, एक वर्ग एकाइ। अब P 2, 3 है, 2 1 2 3 भनेको माथि 1 2 3 2, 3 है, 2, 3 यो भइहाल्यो P, के भयो P है। त्यसपछि अर्को के छ हेर्नुहोस् है, यहाँ हेर्दै पनि जाने है। अर्को बिन्दु के छ यहाँनिर? Q 4, 7 छ, 4, 7 लाई पनि हामीले देखाउने। ल हामीले यहाँनिर 4, 7 लाई पनि देखाउनु पर्यो होइन। ल 4, 7 4, 7 1 2 3 4 7 भन्नाले माथि 1 2 3 4 5 6 7 है, यो भयो P Q। अर्को R छ 6, 2, अहिले देखाउँला म 1 2 3 4 5 6, 2 भनेर 1 2 है, PQR है, PQR यसरी भयो। आर को निर्देशाङ्क चाहिँ यही थियो, मैले यहाँ देखाएँ R 6, 2, बुझ्नुभयो होला। अब यसलाई चाहिँ फेरि हामीले केले जोड्नु पर्यो एक आपसमा, स्केलले चाहिँ जोडिदिनु पर्यो, दुईटालाई जोड्ने है, यी दुईटालाई पनि जोड्नु पर्यो र यो यसलाई पनि जोड्नु पर्यो। यो PQR यो दिएकै छ उसले है, त्यसैको अनुसार हामीले गरेका हौँ। अब चाहिँ हामीले यहाँनिर के गर्नु पर्यो भन्दाखेरि हेर्नुहोस् त, परावर्तन गर्नु पर्यो। एक्स अक्षमा परावर्तन गर्दाखेरि के के हुन्छ त त्यो पनि हामीले यहाँ जान्नु पर्यो। म हेर्नु अङ्कन गरेँ, एक्स अक्षमा परावर्तन गर्दा भनेको छु P X A comma B कुनै निर्देशाङ्क छन् पी बिन्दुका, एक्स अक्षमा परावर्तन गर्दा पी को पी ड्यास हुन्छ, ए अर्थात् एक्स निर्देशाङ्क जस्ता त्यस्तै, बी अर्थात् वाइ निर्देशाङ्क चिन्ह परिवर्तन भयो। त्यस्तै यहाँ पी को पी ड्यास बन्यो 2, यो जस्ता त्यस्तै 2, 4 पनि जस्ता त्यस्तै, 6 पनि जस्ता त्यस्तै, सबै सेम हुन्छ। यहाँ चाहिँ एक्स वाइ निर्देशाङ्कहरू हेर्नु, 3 को -3 चिन्ह परिवर्तन भयो, 7 को -7 र 2 को -2 हुने भयो। यसरी चाहिँ हामीहरूले परावर्तन गऱ्यौँ है एक्स अक्षमा परावर्तन। अब परावर्तन पछिका बिन्दुहरूलाई ग्राफमा देखाउँदा परावर्तन एक्स अक्षमा परावर्तन है, परावर्तन पछिका बिन्दुहरूलाई पनि ग्राफमा देखाउँदा है। ठिक छ, अब ग्राफमा देखाउँ यिनीहरू हेर्नुहोस् त, पी ड्यासलाई 2, -3 है, 2, -3 अनि क्यू ड्यास भनेको 4, -7, 6, -2 म यहाँ देखाउँछु है, हेर्नुहोला, ध्यानपूर्वक हेर्नुहोला है। ल मैले पी ड्यासलाई देखाउँ 2, -3, 2 यो होइन, 2, -3 भन्नाले 1 2 3 यो भयो, यो पी ड्यास। अनि अर्को 4 कमा है, 4 भन्नाले यो 4, -7, 1 2 3 4 5 6 7, P dash Q dash, R dash भनेको 6, -2, 6 यो भयो, -2 भन्नाले -1 -2, P Q R dash, R dash है। अब यिनीहरूलाई चाहिँ हामीहरूले के पनि गर्नु पर्यो, यिनीहरूलाई एक आपसमा जोड्नु पनि पर्यो। ल यसरी चाहिँ जोडिदिउँ है। अब यो डट डट लाइन यसरी जोड्न पनि सक्नुहुन्छ, यसरी पीबाट पी ड्यास बनेको हो होइन, यसरी क्यूबाट क्यू ड्यास हो, आरबाट are dash र यो क्यूबाट क्यू ड्यास यसरी देखाउन पनि सकिन्छ। र हाम्रो आएको यो परावर्तनपछि आएको यसलाई पनि, यसलाई छाया पनि यसरी पारेर देखाउने। ठिक छ, यति गर्यो भनेपछि यहाँबाट आउने नम्बर हामीलाई मिल्छ। ल हेर्नुहोस् त, यहाँनिर अर्को प्रश्न छ 12 नम्बर है। एकजना पसलेको 4 महिनाको आम्दानी तलको तालिकामा दिएको छ। महिना आम्दानी वैशाखमा 25,500, जेठमा 30,600, असारमा 20,400, श्रावणमा 25,500। पसलेको औसत आम्दानी पत्ता लगाउनुहोस् भनेको छ 1 नम्बरको। समाधान ए भनेर जम्मा आम्दानी जोड्ने, यो प्लस यो प्लस यो प्लस यो जम्मा जोडेर यो सबै जोडेर 1,02,000 आयो। ठिक छ, औसत निकाल्नका लागि 1,02,000 अपन कतिवटा छन्, 1 2 3 4 छन्, 4ले डिभाइड गर्ने। यसो गर्दाखेरि 25,500 आयो, औसत आम्दानी 25,500 रहेछ। बीमा पसलेको आम्दानीलाई वृत्तचित्रमा देखाउनुहोस् भनेको छ। अब रु जो आएको जोडेर आएको छ 1,02,000लाई 360, किन वृत्त 360 हुन्छ। रु 1 भनेको 360 ओपन यो 1,02,000 तल डिभाइड हुने, एक शून्यले एक शून्य काटेँ, यहाँनिर 36 माथि लेखेँ, यहाँनिर चाहिँ मैले 1 10 100 1000 10,000 10,200 चाहिँ यहाँनिर लेखेँ। कुरो बुझ्नुभयो होइन? अब महिना यसरी लेख्ने, केन्द्र कोणहरू निकाल्नुपर्छ हामीले, वैशाख जेठ असार भनेर यसरी यहाँ के लेख्ने 25,500 यहाँको, गुणा 1 रुपियाँ भनेको त कति हो? 36 अपन 10,200 हो, 36 अपन 10,200। यसो गर्दाखेरि 30 डिग्री आयो। सबैमा त्यही गर्ने, यिनीहरू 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 यहाँ लेख्दै जाने र उता चाहिँ केले गुणन गर्दै जाने, यसरी यसरी गुणन गर्दै काट्दै यसरी जानुभयो भने यहाँ 108 आउँछ, यहाँ 72 डिग्री, यहाँ 90 डिग्री आउँछ है। कुरो बुझ्नुभयो? यो सबैलाई जोड्नुभयो भने 360 डिग्री नै आउँछ, 360 डिग्री नै आउँछ। हामीले के बनाउनु पर्यो भन्नुहोस् त? यहाँनिर वृत्त बनाउनु पर्यो एउटा। अब यहाँ मैले हेर्नुहोस् त वृत्तचित्रमा देखाउँदा भनेको छु। अब एउटा मैले यहाँ वृत्त बनाउँछु। वृत्त जुनसुकै साइजको हुनसक्छ, यतै भन्ने हुँदैन, जुनसुकै साइजको भने एउटा के बनाउनु त वृत्त त बनाउनु पर्यो है। वृत्त बनाएर वृत्तचित्रमा देखाउनुहोस् भने कि होइन, वृत्तचित्रमा देखाउने हो भनेपछि त वृत्त त हामीले बनाउनु पर्यो है। ल वृत्त बनाउनु पर्यो। ल मैले यसरी वृत्त बनाइरहेको छु, हेर्नु होला है। ल यसरी वृत्त बनाएँ र यो वृत्तको सेन्टर हो, सेन्टर हो है, सेन्टर हो। यहाँबाट हामीहरूले एउटा आधार रेखा खिच्नु पर्यो। आधार रेखा यसरी खिचेँ। अब मैले यहीँका कोणहरू हेर्नुहोस् त, यहाँ यता दिएका कोणहरूलाई चाहिँ कताका कोणहरू भन्नु होला, यी कोण 90, 108, 72, 90। यसलाई चाहिँ यता अब प्रोटेक्टरको सहायताले, के को सहायताले? प्रोटेक्टरको सहायताले हामी यसरी नापेर हेरौँ है। प्रोटेक्टरको सहायता, सहायता के को लिने? प्रोटेक्टरको लिने। ल यहाँबाट अब प्रोटेक्टर राम्रोसँग क्लियर नदेखिया पनि हुनसक्छ, यस्तो बनाउनु त आउँछ। यो छ नि, यसलाई आधार रेखा मान्ने, यसको आधार रेखा, प्रोटेक्टरको आधार रेखा र यसलाई यसरी मिलाउने। यसरी मिलाउँदा सुरुमा 90 डिग्री थियो होइन, 90 डिग्रीमा यसरी मार्क लगाउने 90 है, र यहाँनिर जोडी पनि दिने है यसरी, ठिक छ। यसरी जोड्ने। ल यसो यति गर्न त आउँछ होला है, यति गर्न आउँछ होला। यसरी जोडेँ। त्यस्तै अर्को कति डिग्री थियो भन्नुहोस् त, अर्को कति डिग्री थियो हाम्रो? 108 थियो। अब यसलाई आधार रेखा मान्ने, यसलाई आधार रेखा मान्ने, आधार रेखा यसलाई मानेर 108, 105, 6, 7, 8, 9, ल 8 यहाँनिर भयो। ल यसरी चाहिँ हामीले यहाँनिर फेरि यसलाई जोड्नु पनि पर्छ है, यसरी 108। त्यसपछि यसलाई आधार रेखा मान्ने, अब फेरि आधार रेखा मानेर अर्को कोण चाहिँ थियो 72 है, 72 थियो, 70, 71, 72 यहाँनिर भयो। फेरि यसलाई चाहिँ हामीले यहाँनिरबाट केन्द्रसित हुँदै जोड्ने, बाँकी बसेको यहाँनिर 100, यो 90 नै आउँछ। नापेर हेर्दा पनि हेर्नुहोस् त 90 नै छ, 90 डिग्री देख्नुभयो नि, 90 नै आउँछ। अन्तिमको कोण चाहिँ आफै आउँछ, आफै आउँछ, ठिक छ। अब हामीहरूले यहाँनिर सङ्केत आफैले बनाउनु पर्ने हुन्छ होइन, सङ्केत बनाएर देखाउनु पर्ने हुन्छ। ल मैले यसलाई चाहिँ यसरी देखाएँ, ठिक छ। अर्कोलाई यसरी देखाएँ। देखाउने तरिका हो है, आफ्नो आफ्नो तरिका हुनसक्छ। यसलाई चाहिँ यो प्लस चिन्ह जस्तै गरेँ, ठिक छ। ल यसरी गरेँ, यसलाई यसरी माइनस लाइन मात्रै ताने है। ल बुझ्नुहुन्छ है, यसरी गरेँ। अब यहाँनिर के भनेर लेख्नु पर्यो? सङ्केत भनेर पनि लेख्नुपर्छ, सङ्केत भनेर लेख्नुपर्छ होइन। यो पहिलो सङ्केत यहाँबाट सुरु गरेँ हामीहरूले। यो के का लागि? वैशाखका लागि। त्यसैले यो चाहिँ यसरी यहाँनिर सङ्केत भन्नुपर्छ है, सङ्केत भन्ने यसरी लाइन तानेको छ है, यसरी लाइन ताने। यो भनेको वैशाख, वैशाखका लागि हो। अनि त्यसपछि यसपछि अर्को छ यो स्टार गरेको छ यसरी, यो भनेको के हो त? ज्येष्ठका लागि। अनि अर्को यो प्लस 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 प्लस, यो भनेको आषाढका लागि हो, आषाढ। र अन्तिम यो भनेको के हो त? श्रावण, श्रावणका लागि। यसरी चाहिँ हामीहरूले देखायौँ भने बल्ल हामीलाई यहाँबाट आउने नम्बर मिल्छ, ठिक छ। यसरी चाहिँ हामीले गर्नु पर्यो है। यसरी चाहिँ हामीले यहाँनिर आज यहाँबाट आउने सबै प्रश्नहरू, 12वटै प्रश्नहरू आज पार्ट 3 गरेर सकायौँ। पक्कै पनि बुझिराख्नु भएको होला भन्ने आशा गर्दछु। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।